Hello everyone, good morning, सेवा, नमस्कार। Welcome and welcome back to my channel. हामी चाहिँ आज श्रमदानमा जान आँटेको दिदीहरूसँग।
अब त वाइफाईको पैसा तिर्नु नलाउने बेला हो, केही त चल्दैन।
केही चल्दैन, हेरौँ, पहिलोचोटि हो अर्को साम्पाङज्यूलाई सपोर्ट गर्नको लागि। आए। साथीहरू, हामी चाहिँ यतिजना अगाडि हुनुहुन्छ दिदी। अब हामी चाहिँ लाग्यो।
ला, म त चप्पलै लाएँ त, उसले त खतरा जुत्ता पुरा परेड खेल्ने लागेको छ उता नि। हुन्छ, हिँड न। ए, मोबाइल बोक्ने त त्यहाँ।
मोबाइल बोक्ने, मैले पनि ब्याग बोकेको छु। ल है, हामी चाहिँ लाग्यो है साथीहरू, सब श्रमदानमा। म चाहिँ फर्स्ट टाइम हो। मलाई जानु चाहिँ पहिल्यैदेखि नै एकदमै रहर थियो, तर कोसँग जाने भन्ने लागिरहेको थियो। फाइनली दिदीहरू, अगाडिको दिदीहरू पनि जानुहुने भयो र सजिलो भयो। चिनेकै मान्छेसँग जानु पाउँदा चाहिँ झन् खुसी छु म।
सरिना फेरि 12-17 ढिलो छ फेरि। सरिना त फेरि 12-17 ढिलो छ त। ए, निस्केछ। 12-17 ढिलो हुँदा त देखा पर्यो।
हामी चाहिँ यहाँ मान्छे भेला हुँदै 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 जाँदैछौँ। अब चाहिँ हामी यहाँ दिदीहरू पर्खेर एकछिन बस्यौँ, अब उता पनि आउँदै हुनुहुन्छ। सो अब हामी चाहिँ जाँदैछौँ। मलाई कस्तो उयो लागिरहेको छ क्या, रमाइलो लागिरहेको छ। मलाई जानु मन थियो एकदमै पहिलेदेखि, एकदम मेरो चाहिँ फेभरेट मेयर हो नि त, त्यही भएर जानु मन थियो। टाइम मिलिरहेको थिएन, अब म घरतिर पनि गएँ। त्यही भएर आज चाहिँ दिदीहरूसँग, धेरै चिनजानको दिदीहरू, चिनेको दिदीहरू, अगाडिको दिदीहरूसँग जाँदा झनै खुसी छु, किनभने त्यस्तो अब नचिनेकोसँग जाँदाखेरि त अलिक खुलेर पनि बोल्न सकिँदैन, अलिक बुझ्न सकिँदैन नि त। अब चिनेकैसँग जाँदा त त्यस्तो हुँदैन। त्यही भएर हामी चाहिँ लाग्दैछौँ। यो भ्लग कहिले पोस्ट हुन्छ थाहा छैन, अब सरकारले कहिले अन गर्छ, कहिले अन गर्छ अनि मात्रै पोस्ट हुन्छ। र पनि हामी चाहिँ जाँदैछौँ। यता दाईहरू आउँदै हुनुहुन्छ, यता दिदीहरू अगाडि अगाडि।
कर तिर्नु नसकेर चाहिँ खासमा यस्तो आएको भन्दैछ।
यो सब सरकार चोर भएर चाहिँ
के गरेको छ?
पुरै यता यहाँ हुनुहुँदो रहेछ। यहाँदेखि यहाँ भेला हुनुपर्ने रहेछ सबैजना।
किन गाडीमा जाने हो र? दाइले त फुर्क्याउनु भयो त। दाइले त फन्क्याउनु भयो त, गाडीमा जाने हो र? अब एकछिन फन्क्याउँछ। अब चाहिँ रातो पहेँलो जुत्ता लाउँछु। दाजुले अघि हँसाउनु हुँदै थियो, पहेँलो जुत्ता लाउँछु भन्दै होला कोही कोही।
तिनजना हो।
श्रमदानमा आउनुहुने यसरी बसमा आउनु हुँदो रहेछ। मलाई चाहिँ खुसी लाग्यो यस्तो देख्दा।
हेर्नुहोस् त, यहाँ बहिनी छ, हेर्नुहोस्। यहाँ 1, 2, 3, 4, 5 वटा। ल, अहिले एकछिन नगरौँ है, अहिले उसमा गरौँ। ल ल, ओके, ल।
अब हामी चाहिँ फाइनली लाग्यो भेला भएर। यो बस रहेछ, यो बस सहित मान्छे मान्छे कति हो कति हो। देश बनाउनु छ नि त, देशप्रति कति माया छ भन्ने यसमा थाहा हुन्छ है। यो बसहरू हो, यो कर्णालीदेखि आएको रहेछ।
कहाँ कहाँदेखि पो आउनु थालेछ त। ए, अगाडि त म पो परेछु आज।
ए, एकदम क्रम छ साथीहरू। हामी चाहिँ अघि फर्स्टमै आएर बसेको। बसमा सब गाडीमा आउँदै हुन्छ। उयो सब ऊपर जति पनि आउँदैछ त्यो श्रमदानको लागि आउँदै हुनुहुन्छ। यो बसै हो क्या पुरै, दुईटा बस। ऊ पर यिनीहरू सब हो। देशको लागि कति माया छ भन्ने यहाँबाट थाहा हुन्छ है, होइन त? सब श्रमदानकोहरू। आमामामा, यो भित्र प्याका प्याक रहेछ, सिट नपाएर हेर्नु न, उभिरहेको छ कोही हुटमा। कहाँ पार्किङ गर्छ नि यो चाहिँ? यो बस गीत पुरै आमामामा ल है भन्नु होला नि। आमामामामामामा ओइ ला लो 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 नाच्नु थालिसक्यो। अना आयो।
यहाँ चाहिँ हामी सबैजना एकमुष्ट भेला भएर खतरा डान्स हान्दै थियौँ। म चाहिँ कपिराइट लाग्छ भनेर मैले गीत चाहिँ सुनाइनँ। यहाँ चाहिँ एकमुष्ट भेला भएर यहाँदेखि हामी उकालो चढ्नु पर्ने रहेछ। 1 घन्टा उकालो चढेको थियौँ यहाँदेखि चाहिँ हामी। एकदमै रमाइलो, सोचेको भन्दा रमाइलो पनि भयो, काम पनि त्यस्तै भयो। एकदम हामी चाहिँ डान्स हानिरहेको थियौँ आफ्नै तालमा। जे होस् रमाइलो भएको थियो, दिदीहरूसँग गएको थिएँ, जे होस् एकदमै रमाइलो भइरहेको थियो। नाचिरहेको छौँ हामी चाहिँ धमाधम आफ्नो तालमा आफ्नो स्टाइलमा। गीत सित आउनु छैन, हल्लिएको छ। आम्मामा यति धेरै थियौँ, लगभग 250 जति थियौँ मान्छे पनि। जे होस्।
मेयर साहब पनि आइपुग्नु भएछ। मेयर साहब आउनु त अगाडि जाउँ, आगे आगे पिछ।
लु सबैजना एकछिन यता भेला हौँ ल। पर पर बस्नेहरू पनि भेला हुँदा हुन्छ, आउनुहोस् वर। अलिकति पर जानुपर्छ ल, साह्रै वर डन्डीफोर देखिन्छ फेरि, अनुहार राम्रो छैन कि केसमा फेरि लिखा जुमरा पनि छ होला मेरो त, त्यति नुहाउँदिनँ त नि, त्यो पनि देखिन्छ होइन, त्यस्तो देखेर त राम्रो हुँदैन। सबै निस्किसक्यौँ गाडीबाट। पछाडि बस्ने साथीहरू पनि आउनु यता अलिकति वर वर। छैन, सबभन्दा ठुलो काम चुप्पो लागेर बस्नु, सबभन्दा ठुलो काम। छिटो कुद्नु, छिटो कुद्नु, उताकोहरू अलिक छिटो कुद्नु। ल धन्यवाद छ सबैजनालाई। आज हाम्रो श्रमबार 2082 सालको हामी काम गर्नलाई आएछौँ श्रमदानमा। यो चाहिँ हाम्रो पटनाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ। यो लोकालिटीको परिचय मैले सुरुमा गराउनु पर्ने हुन्छ, खासखुस नगर्नु होला, कोहीसँग नबोल्नु होला, पुरानो नयाँ सबैले ध्यान दिएर सुन्नै पर्छ। हामी यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। त्यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन। आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लाइन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइप लाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नु होला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ, पानी पनि हामीले चाहिँ नै खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले दुई चार बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेल्चा पनि बोक्दा हुन्छ होइन। सबैको शरीर उस्तो छैन हाम्रो होइन, कोही अलिक बलियो छौँ, कोही अलिकति होइन, कमजोर पनि हुन सक्छौँ, कोही अलि वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर हामीले श्रमदान गर्ने काम गर्ने हो। ध्यान दिउँ है। र हामी अब यताबाट ठाडै निस्किन्छौँ। अगुवाई गर्ने हाम्रो माकुमजी हुनुहुन्थ्यो, उहाँको हात अलिक समस्या भयो के भन्ने आयो, त्यसले गर्दाखेरि हाम्रो प्रसादजी कहाँ हुनुहुन्छ? यस is there. Prasadji आउनु के अरे अगाडि लानुहुन्छ र अरू ओमजी कहाँ हुनुहुन्छ? छ उफ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको बाटो जान्ने, मलाई पनि त्यति थाहा छैन। पाइप पुगेपछि त्यहाँ पाइप यता भिन्न चाहिँ आउँछ मलाई, कहाँबाट जाँदा कहाँ निस्किन्छ भन्ने मलाई त्यति भेउ थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताँती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ। बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ, किनभने माथि गएर अल्मलिन सक्छ क्या, कता जाने कहाँ हो भन्ने। त्यसले गर्दाखेरि जङ्गलभित्र पस्ने हो यो चिज त होइन। बस्तीमा छैन हाम्रो श्रमदान आजको, खोलामा पनि छैन। त्यसले गर्दा उहाँहरूलाई पछ्याउँछौँ। राम्रो धुन ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, छुट छ है। अनि माथि गएर हामीले चाहिँ नि कसरी श्रमदान गर्ने भन्ने बारेमा म माथि पनि सानो ब्रिफिङ दिन्छु होइन, सानो ब्रिफिङ दिन्छु। इनफ्याक्ट हामीलाई आइ नै पनि हाल्छ, नबोल्नु आवश्यक छैन। साथीहरूसँग बोल्ने एकछिनमा म बोलिसकेपछि आवश्यक छैन है। आइपुग्नुभयो, सन्चै हुनुहुन्छ भन्दा अरू विषय त्यहाँ के पनि छैन कि, त्यसले गर्दा चुप लागेर बस्नु। हामी त्यहाँ जान्छौँ, गएर चाहिँ काम गर्छौँ होइन, काम गर्छौँ त्यहाँनिर गएर। काम भनेको त्यहाँ अलिकति चुप लाग्नुहोस्। हाम्रो धरती हाम्रो आकाश भन्नु त सबैले, आदिले मात्रै भन्यो। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त सबैले। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। देश आफै बन्दैन, मैले सुनिनँ, देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै, सच्चाएर आफूलाई। कर्म गरौँ, श्रम गरौँ, कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो, अलि साह्रो भन्नुहोस्, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले। अलि साह्रो सबैले भनेको देख्दिनँ, मुख चलेको देख्दिनँ मैले है। चुइङ्गम चबाएको हो कि आवाज चाहिँ सुन्दिनँ, चबाइराखेको जस्तो। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अलि साह्रो, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, जम्मा भाइहरूले भनेको छैन, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अलि साह्रो अलि साह्रो, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता।
देश तपाईँको हो? तपाईँको हो? साँच्ची हो? कति हो? मेचीदेखि लिम्पियाधुरासम्म होइन त? यदि त्यो देश तपाईँको रहेछ भने है, तपाईँले त्यो देशका लागि श्रम गर्न आउनुभएको हो। यहाँ त्यसो भएको कारणले त्यो मात्रै सोचेर तपाईँले काम गर्ने हो। यहाँ कसैले के भन्यो, कसैले के भन्यो भन्ने वास्ता छैन, होइन? देशका लागि श्रम गर्न आउनुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। राजु एङदेम्बेको स्वर, आङदेम्बेको स्वर। सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। एकछिन नचल्नु भयो, एकछिन नचल्नु, चल्ने बेला भएको छैन। र गीत कस्तो लाग्यो यहाँहरूलाई? है, हाँसु हाँसु जस्तो, रौँ रौँ जस्तो गीत होइन है? अत्यन्तै राम्रो तपाईँको चाहिँ नि गीत उहाँले लेख्नु भएको छ र त्यसलाई चाहिँ नि अब जीवन्तता दिनका लागि सङ्गीत र स्वरसम्म गरेर रेकर्डिङ भएर आज त्यो गीतको विमोचन भयो। र हाम्रो नाच्ने हाम्रो नानीलाई पनि धन्यवाद छ, उहाँले धेरै राम्रो नाचेर हामीलाई चाहिँ नि मनोरञ्जन पनि गराउनुहुन्छ। र अब यो गीत एकचोटि नाचेर के अरे तपाईँको बजाएर हामी सबैजना नाच्छौँ। यहाँ नाच्दैनौँ? हो, अहिले चाहिँ एउटा उहाँको त्यो गीत सुनौँ भनेर पनि अब नानीको मात्र थियो। अब चाहिँ हामी नाच्न चाहने जति सबैजना नाच्दा हुन्छ, एकचोटि फेरि बजाइदिउँ प्लिज। उहाँ तपाईँ पनि नाच्नुहुनेछ। ल ल आउनुहोस्, को को नाच्ने हो है? ल।
साथीहरू, हामी चाहिँ समथिङ एक घन्टा हिँडेर पाइप लाइन भएकोमा आइपुग्यो। गैँती के भन्छ यसलाई, हम्मरसहित। मैले चाहिँ बाटोमा भिडियो लिइनँ, आफै हिँड्नु गाह्रो भइरहेको थियो। अब यसलाई पुर्नु पर्ने अरे। ल
सगरमाथै पुगे जस्तै पो भयो त। नाला देखेको त।
कता बस्नु हो? यहीँ बस्नु होला।
नाला देखेको त साँच्ची नै सगरमाथै चढे जस्तै भयो।
ल अँ
ढोग्नुपर्छ, ढोक्नुपर्छ मरेमा त।
यसरी सङ्केत दिनु हुँदो रहेछ यहाँ आइपुग्यौँ भनेर। जस राम्रो रहेछ हालत, ठिक छ, गुड। म पनि पानी खान्छु ल।
म त रुनु थालेँ कि क्या हो।
हेर्नु, पछाडि आएको भए आयो बस्नु पाइँदैन थियो, अगाडि आयो भने त एकछिन बस्नु पाइन्छ नि त।
अलिकति मान्छे आइपुगेपछि जानुपर्छ, बाँकी यता पहिला आउने टोली यतै जानुपर्छ। ठ्याक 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 भोजपुरे
आमामा
खोटाङ्गे भोजपुरे र खोटाङ्गे कडा भइगयो।
खोटाङ्गे
त्यो चाहिँ खोटाङ्गे।
अलिक भारी बोक्नु परिरहेको छ क्या। ढाक्रो बोकेकै हो, नुन बोकेकै हो, कोदो रोपेकै हो, हलो जोतेकै हो भनेर भन्नु नभए।
यत्तिको चाहिँ हुनु पर्यो क्या जोस। तर भाइ पनि कडा रहेछ। आमामा
अरे भिडियो गर्दै थियो के हो?
खोटानी भर्खर हो त।
हो के हो तपाईँको ब्लग? यता देखाउनुहोस्। हेलो सबैलाई हार्दिक
रश्मि
नेवाङ राई,
सलाम। कोकाको जङ्गल पाइपलाइनबाट यता देखाउन चाहन्छु। हाम्रो चेलीको ब्लगको नाम भनिदिनुहोस् त।
रश्मि नेवाङ राई।
रश्मि नेवाङ हाईको ब्लगलाई सबैले मन पराइदिनु हुने नै छ, मलाई थाहा छ। यो हो कोका वान। साथीहरू म अलिकति बोल्न चाहिरहेछु किनकि यो कोका वानको पाइप जसले चाहिँ वर्ल्ड रेकर्ड बुकमा हामीले तपाईँहरूले गिनिज बुकमा चाहिँ नाम दर्ता गरेको।
ए गिनिज बुकमा।
यसरी कोका टू यो 97 डेजमा चाहिँ हामी 42 किलोमिटर टाढाबाट पानी ल्याएर चाहिँ धरानमा झारेर संसारले हामीलाई सम्मान गरेछ।
ए
हाम्रो यो कोका टू यो यसको साथी जोडिएको माया प्रेम होइन, मुना मदन भने जस्तै कोका भनेको एउटा हिन्दूहरूको पवित्र एउटा खोला हो। त्यहाँनिर देश विदेशबाट आएर नुहाएर पवित्र कमाउँछन् भने यो हामीले कोकाको पानी 1 2 हामीले धरानको एउटा सबै तपाईँहरूको एउटा घरमा हामीले पुऱ्याएको छौँ।
कुर्सीमै बस्नु पर्छ।
यति एउटा पवित्र पानी। वास्तवमा भन्दाखेरि यो पानीको बारेमा पाइप काट्ने डडेल लाउँदा चाहिँ यो पानीले पक्कै पनि बदला लिन्छ। थुप्रै पनि छन्, यता धेरै भावनासँग जोडेको छ होइन।
अवश्य हो।
कोकाहा भनेको बित्तिकै कोकाहा भने कोखबाट जन्मे निस्केको पानी हो यो उद्गम होइन। यति पवित्र, यति सत्यतासँग जोडेको छ होइन।
हजुर।
त्यही भएर साथीहरू यो पाइपलाइनलाई, यो पाइपको बारेमा, पानीको बारेमा तपाईँहरूले गलत चिजहरू नसोच्नु होला, त्यो भन्न चाहन्छु एज अ अभियन्ता। किनभने यो दुइटै अभियानको मैले पनि एज अ श्रमदाता लिडर कम श्रमदाता रूपमा मैले पनि काम गरेको छु। त्यो भएर सम्पूर्ण देशभित्र साथीहरू तपाईँहरूले साथ सपोर्ट गर्नुभएको, आर्थिक सहयोग गर्नुभएको होइन। हामीले यहाँनिर सबैले योगदान दिएर यो पानी धरान पुगेको छ। पक्कै पनि तपाईँ फिजिकल रूपमा आएर यहाँ काम गर्नु भ्याउनु भएन, पाउनु भएन, इच्छा हुँदाहुँदै पनि तपाईँले आर्थिक पठाइदिनु भयो। तपाईँको आर्थिकलाई हामीले सही सदुपयोग गरेका छौँ र आर्थिक पनि गर्नु सक्नु भएन, फिजिकल रूपमा पनि आएर सघाउन सक्नु भएन, टाढा बसेर तपाईँले हामीलाई नैतिक र वैचारिक समर्थन गर्नुभयो। त्यसलाई हामीले ऊर्जा मिलेर हामीले यो काम सक्सेस गरेका छौँ। त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज म पटनालीको माथि कोका समायोजन 2 र समायोजन 1 र 2 को पाइपलाइनबाट तपाईँलाई हार्दिक सलाम गर्न चाहन्छु सम्पूर्ण श्रमदाताको तर्फबाट। Thank you, नमस्कार।
ओहो, यति मिठो जानकारी दिनुभयो, म सोध्ने नै थिएँ।
सोचेंगे तुम्हें प्यार।
अब कतिजनाले मेरो युट्युब फ्यामिलीहरूले हेरि नै हाल्नुहुन्छ, बुझि नै हाल्नुहुन्छ, त्यो बुझ्न पनि चाहिरहेको थिएँ। सो मैले पनि बुझेँ, एटलिस्ट यो भिडियो हेर्नेहरूले पनि बुझ्नुहुन्छ होला। विशेष मेरो ड्याडीलाई एकदमै यहाँ आउनु इन्ट्रेस्ट छ, तर उहाँको सम्भव भइरहेको छैन। सो म आइदिएको छु, हेर्नुहोला। यहाँ भटाभट आउँदै हुनुहुन्छ मान्छेहरू, यति आइसक्नुभयो,
हामी यता 30-40, 30 जना जस्तो, यता 40 जना जाने, बाँकी यता जाने। मेरो त्यो बिहा पैसा आएको छ कि, तर आओस् सबैजना आराम गर्नुहोस् होइन।
सबै आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि नै आयो, पहिलो टोली भएर छिटै आइपुग्यो। यो चाहिँ सङ्केत दिनुभएको,
ठ्याक्कै 45 मिनटमा आइपुग्यौँ हामी।
45 मिनट लाग्यो।
6मा हिँडेको हामी आइपुग्यो है, आइपुग्यो।
होस् गर है सोल्टिनी। अब चाहिँ अघि बाना बाजा ल्याए यता नाच्न थालेको थियो है। भाइलाई मैले बिसाएर
हजुर, मेरो भोजपुर, मेरो दिङ्ला।
यता यता
हजुर, हजुरको पनि भोजपुर हो? भोजपुर कहाँ?
अब
ए हजुर, अह सुन्नु चाहिँ सुनेको छु तर पुगेको छैन।
छोराहरू यता छ, यता यहाँ अघि आइपुग्नु भयो एउटा भान्जा त मोटो भान्जा नि
ए
राख्नु न।
सरिनाहरूको चाहिँ भिडियो खिच्नु पर्छ, म र अब आउन सक्दैन।
यही हो पाइपहरू भएको।
उतै हुनुहुन्छ?
सरिनाहरू सबै
टी सर्ट कसैले पाउनु भएको छैन, उहाँले टी सर्ट आज
हाम्रो टिममा 4 जना टी-सर्ट छैन।
त्यहाँनिर ग्रिन टीमा आउनु भोलि बिहान ल, म तपाईँ सबैलाई दिन्छु।
हुन्छ। दिदी कस्तो छ त गाउँको यो ठाउँमा? डोको माया ए लगाउने धोको। ला पानी पो छिटाउन थाल्यो त।
र्याङकोट त उहीँ छोडियो त।
र्याङ्गो
लु अर्को सम्पाङ आउनुभयो अब।
भिडियो गरिदिएको यस्तो हुँदैछ है साथीहरू। अब त्यो भ्लग चाहिँ कहिले पोस्ट गर्ने थाहा छैन।
यो के भयो फेरि?
साथै ढुङ्गामा
ए यहाँ ढुङ्गामा म हाम्रो एकछिन बस्नु दिएन नि त, ढाँडै
कस्तो हुँदैछ त भन्नु न।
हाँस्नु पाइएको छ होइन,
तर हाँस्नु पाइरहेको छ अरे।
हाँस्नु पाइएको छ।
मलाई नि यस्तो पिक चाहिँ खिच्नै छ क्या।
ल हैरान गल्यो, अलिअलि गल्यो होला। ल 5 मिनट रेस्ट अनि फेरि 25 मिनट काम है, फेरि 5 मिनट रेस्ट, फेरि 25 मिनट काम है।
कहाँ गर्नु गएको होला।
ल यो औजारहरू नछोड्नु कसैले पनि। यहाँ दुईटा झम्पल देख्दैछु मैले, खोइ नानीको झम्पल
यो त मलाई एउटा ठुलो ल्याउँदा नै कसले फेरि खुट्टा हाल्नु।
नछोड्नु है। कोदालो लिएर आएको
भोलिको हो नि कार भनेको त।
हाम्रो
अँ
कार त कारै हो।
यो पनि माग गर्नु पर्यो क्या।
अगाडि आउनु, अगाडि आउनु, बेलुका लिएर औजार नछोडौँ है कसैले पनि।
मान्छे फेरि घरमा पर्दैन, मान्छे फेरि घर पर्दैन।
है।
अब यो दिन पो आउनु आँटेको त।
साथीहरू पुरै यहाँ चाहिँ फोटो सेसन भइरहेछ पुरै हर्क सरसँग होइन। यस्तो बाटो आयो हामी चाहिँ पुरै यस्तो आमा यति बिजोग भयो, यहाँ हेर्न सक्नुहुन्छ। अब अन्तिम चरणमा पुग्यो, एक एक मुष्ट भेला हुनुभएको छ। मेयर साहब चाहिँ यहाँ हुनुहुन्छ, तर यो उसले डिस्टर्ब गरिरहेछ। गीतको तालमा पुरै गइरहेछ काम चाहिँ। उहाँ चाहिँ एकदमै हँसाउनुहुन्छ, एकदमै कमेडी हुनुहुन्छ। उहाँ पनि 15कै हो, हामीसँगै आउनुभएको।
ल है ढुङ्गाहरू पनि ल्याऊ है। अन्य नपत्याइ पठाउनु होला।
फर्क्यो साथीहरू, यस्तो बिजोग भयो। तर आज एउटा दाजुलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु, चिनेको पनि छैन छनु चाहिँ, तर त्यो दाजुले यस्तो खोल्साउँदै यति हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद यहीँबाट।
बाटो त है सन्जिता त जिन्दगीमा देख्नु पर्छ है, देखेको है।
हो आमामामा बाफ्रे, यस्तो बाटो, यस्तो म पहाडमा बसे पनि तर म यस्तो बाटो देख्दिनँ क्या आमै। तर नो प्रब्लम, के भयो, राम्रै भयो। हामी चाहिँ घरतिर लाग्यौँ अब। आइयो पनि रमाइलो गर्दै, यो टी सर्ट पनि पाइयो। आयो है नुहाइधुवाइ गरेर म चाहिँ अब सुत्ने एकदमै गलिराखेको छ। आए हात दुखेर। सो आजको भिडियो चाहिँ यति नै भयो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।